यामा धमाका आयो, आगो आँधी तुफान धमाका पटाका सबै आयो। 12 गाउँ 2 को नयाँ अपडेट आयो है। 12 गाउँको अपार सफलतापछि 12 गाउँ 2 कहिले आउला कहिले आउला भनेर सबैजनाले प्रतीक्षा गरेर बसेका थिए।
यस।
फाइनली सबैजनाको प्रतीक्षाको घडी समाप्त भएको छ। चलचित्रको भयङ्कर नयाँ अपडेट आएको छ, जुन अपडेट सुनेर तपाईँहरूको पनि सातो पुत्लो जान सक्छ, ओठ र तालु सुक्न सक्छ। विचार गर्नुहोस् कस्तो होला धमाका। यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। चलचित्रभित्र को को कलाकार आउँदैछन् र समीर भट्टले कस्तो खालको धमाका मचाउँदैछन्। दुधका दुध पानीका पानी यो भिडियोमा तपाईँहरूलाई गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रम स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
के हो 12 गाउँ 2 को नयाँ अपडेट सुनेर होइन धेरैजनाको ओठ र तालु सुक्न सक्छ भन्ने हल्ला चलेको छ। साँच्चै नै ओठ र तालु सुक्ला त प्रतिस्पर्धीहरूको?
होइन सर, यस्तो हो सर, 12 गाउँ भनेको सर, 12 गाउँ पार्ट 2 छ नि जुन आउँदैछ नि फिल्म, यो भनेको फिल्म होइन सर, यो भनेको पैसा छाप्ने मेसिन हो सर। पैसा छाप्ने मेसिन डेन्जर तरिकाले पैसा छाप्छ सर। किनभने कन्टेन्ट यति दमदार हुनेवाला छ कि, यति दमदार हुनेवाला छ कि अब पहिला त 20-25 करोड कमायो, अब 50-60 करोड। किन भन्दाखेरि धेरै भयो यार चुवा बिल्लीको खेल। यो वर्ष समीर भट्टलाई पनि लोदर लायो, बलिदान फिल्म पनि सफल हुन सकेन र यता विराज भट्टलाई पनि लोदर लायो।
यो सर आखिर के भइरहेको छ? दर्शकहरूले के समीर र विराजलाई सँगै एउटै फिल्ममा हेर्न खोजेका हुन् अथवा के होला भन्नुहोस् त?
होइन यस्तो सर, एउटै फिल्ममा हेर्न खोजेको भन्दा पनि अलिकति कन्टेन्ट चाहिँ नयाँ खोजेका छन् दर्शकले। जसरी 12 गाउँ एउटा अलिकति युनिक टाइपकै फिल्म थियो नि, जे भए पनि होइन, एउटा सस्पेन्स टाइपको एउटा जस राम्रो थियो कि ओभर ब्लडी एक्सन पनि थिएन, कहानीहरू पनि थियो, बब्बाल तरिकाले मिठो फिल्म बनाइएको थियो। हो त्यस्तो टाइपको अलिकति युनिक टाइपको फिल्म मान्छेले खोजेका छन्। अझै विशेष गरी ब्रुसली जस्तो फाइट हुन्छ नि, जमानामा ब्रुसलीहरूको फिल्म हुन्थ्यो नि, कस्तो खतरा हुन्थ्यो यार, कहानी पनि त्यस्तै हो, फाइट पनि त्यस्तै, त्यस्तो टाइपको मान्छेलाई चाहिएको छ कि पुरा सिक्स प्याक एट प्याक समीर भट्टमा छ, तर त्यो अझै हामीले 12 गाउँमा पाएनौँ नि त।
त छैनन् त नि अनि समीर भट्ट सर। हो।
अनि यता बलिदानमा त पाउनु त पाइयो, तर पनि ब्रुसली टाइपको फाइटहरू अझै पुरा टी सर्ट खोलेर के सिक्स प्याक एट प्याक देखाएर चिल्लो बडीमा भुक भुक फाइट होस्, कहानी खतरा होस् होइन, मजा होस्, सस्पेन्स होस्, ट्विस्ट होस्, एक्टिङ बबाल होस्, पर्फर्मेन्स बबाल होस्, हो त्यस्तो खोजिरहेका छन् दर्शकले। त्यो आउने हो भने एक्सन फिल्म नचल्ने भन्ने कुरै छैन सर यार। 12 गाउँ चल्यो, 12 गाउँ पाटो चल्दैन, बब्बाल चल्छ बब्बाल। तर बलिदान अब रामनाम सत्यले त्यो अनुसारको दर्शकहरूलाई सेटिस्फाई गर्न सकेनन् होला, त्यही भएर अब सफल चाहिँ हुन सकेनन्। तर पनि यसलाई हामीले असफलता भन्नु पर्दैन, ठुलो सफलताको भयङ्कर तयारी हो। यस हिँड्ने मान्छे लड्छ, घोडा चढ्ने मान्छे लड्छ होइन, फेरि खतरनाक तरिकाले बाउन्स ब्याक गर्दैछन् विराज भट्ट र समीर भट्टले। र पक्कै पनि प्रतिस्पर्धीहरूको तालु र ओठ सुक्नेवाला छ। प्रतिस्पर्धीहरू त डराउँदैछन्, इभन विरोधीहरू पनि यति बेला अब कटुर समातेर भाग्नुपर्ने अवस्था आउँदैछ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनिकेत सर, अब के छ त नयाँ अपडेटको बारेमा चर्चा गरौँ न होइन। अपडेट के आएको छ, को को कलाकारहरू फाइनल भएका छन्, के छ त नयाँ अपडेट? नयाँ अपडेट भनेर हल्ला त मार्केटमा धेरै चल्यो, आखिर के हो त नयाँ अपडेट, के भइरहेको छ, के पाकिरहेको छ 12 गाउँ भाग 2 को?
अब हेर्नुहोस् है, दसैँमा आउने फिल्म, विशेष गरी असोजको 30 गते आउने फिल्मको अब यता आबटा आमा 2 को सुटिङ सुरु भइसक्यो। बाटुलो जुनको त अलरेडी सुटिङ चलि नै रहेको छ। त्यसै गरी छमाया छप्पकै पार्ट 2 यसको पनि सुटिङ चलिरहेको छ।
तर 12 गाउँको खोइ भनेर हामीलाई हिजो टेन्सन भएको थियो यार।
तर 12 गाउँको खोइ, अरे 12 गाउँको खोइ भनेर यहाँ माथा पिटिरहेका थिए के फ्यानहरू, टेन्सन भइरहेको छ, टेन्सन।
हो, हामीलाई पनि त टेन्सन भएको थियो नि त हिजोसम्म।
तर फाइनल्ली विराज भट्टले पनि सायद यो कुरा बुझ्यो होला नि होइन, अब त ल्याउनु पर्छ यार, धेरै भयो प्रतीक्षा, धेरै भयो यार। किनभने 12 गाउँलाई विगत 2 वर्षदेखि, लगभग 1.5 वर्ष भइसक्यो होइन, अब दसैँमा त 2 वर्षै हुन्छ फिल्म आएको, विगत 1.5 वर्षदेखि चाहिँ कुरिरहेका छन् मान्छेहरूले, कहिले आउँछ यार 12 गाउँ पार्ट 2, अझै समीर भट्टको खतरा एक्सन कहिले हेर्न पाइन्छ। विशेष गरी विराज भट्ट र समीर भट्टको बवाल धमाका एक्सनले हल तताएको हेर्न खुब इच्छा छ अहिले फ्यानहरूलाई, दर्शकहरूलाई। कहिले आउँछ भन्ने प्रतीक्षा थियो, दसैँमा आउँछ, सबैलाई थाहा थियो, फुलपातीमा दसैँमा होइन। तर पनि सुटिङ खोइ त यार, सबै प्रतिस्पर्धी फिल्महरूको सुटिङ भइसकेको छ, 12 गाउँको खोइ सुटिङ? समीर भट्ट मुम्बईमा छन् भन्ने कुरा छ, तर खोइ त सुटिङ खोइ कहिले हो आउने इन्डियाबाट, प्रश्न चिन्ह खडा भएको थियो। यही प्रश्न चिन्ह खडा भएको बिचमा अहिले खुसखबरी आएको छ कि 12 गाउँ पार्ट 2 को शुभ मुहुर्त सुरु भइसकेको छ, यानि कि सुटिङको शुभ मुहुर्त भइसकेको छ, सुटिङको सुरुवात भइसकेको छ।
अच्छा,
अच्छा यस, अनि कलाकारहरू पनि को को आउँदैछन्?
हिरोइन आमामामा क्रिसु साई नयाँ कलाकार, वर्षा इटानी हो, त्यसै गरी अनुप विक्रम साई एक्सन
ओ आमा सिङ्गल सिङ्गल अनुप विक्रमको जिगर र कलेजोलाई मैले मान्छु यार।
बडी, अनुप विक्रम साई र होइन समीर भट्टको टी सर्ट खोलेर चिल्लो तेल लगाएको ज्यान।
ती त भिलेनै होला नि यार है।
अनुप विक्रम साई कहाँ हिरो हुन्छ नि, भिलेन हुने त हुन्छ।
भिलेनै होला नि यार, डेन्जर भनेपछि सिङ्गल सिङ्गल हुन्छ।
अनि पुरा तेल लाउने ज्यानमा, फेरि ज्यानमा तेल लाउने, अनि त्यसपछि भात भात पानी पानीमा फेरि यस्तो त्यो सामान्यमा होइन, पानीमा खतरा तरिकाले पुरा शरीरभरि पानीको थोपा भ्वाक भ्वाक फाइट भयो भने त ओहो हो हो ताली त बबाले पड्किन्छ नि हलमा त। हो, त्यस्तो फाइट हामीलाई चाहियो है। विराज भट्टलाई हामीले पहिल्यै भन्न चाहन्छौँ, सुझाव दिन चाहन्छौँ, त्यस्तो फाइट पनि पानीमा क्या सर, पानीमा त्यो पनि टी सर्ट खोलेर
सिङ्गल सिङ्गल त हुनै पर्यो क्या यसमा। पुरै सडक फिल्ममा छ नि सञ्जय दत्तको सडक, पुरा पानी पानीमा फैलिने के खानेर फाइट हुन्छ नि सञ्जय दत्तको र भिलेनहरूको, त्यस्तै चाहियो के।
ओ डेन्जर फाइट हुनु पऱ्यो क्या।
त्यो सडकको कुहिरे कुहिरे आँखा भएको छ नि, कस्तो डेन्जर हुन्छ सिङ्गल सिङ्गल, त्यस्तै चाहियो कि।
हो खतरा टाइपको ब्रुसली टाइपको फाइट चाहियो है
किनकि त्यो खालको ज्यान छ नि त यार समीर भट्टको यार, होइन र?
समीर भट्टको।
ज्यान नभएको होइन र, ज्यान छ।
अनि समीर भट्टको मार्सल आर्ट चाहियो के, विशेष गरी हतियार बिनाको फाइट चाहियो हामीलाई होइन, अलिकति त्यो बन्दुकको ड्याङडुङ भन्दा पनि पुरा हातको चाहियो हामीलाई अलिकति बढी।
नो नो। अनि डायलगहरू पनि डेन्जर डेन्जर चाहियो।
अनि डाइलग डेन्जर चाहियो, जान्छ तर चट होइन, चट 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 चट, यस्तो टाइपको डाइलगहरू चाहियो होइन। भनेपछि कलाकारहरू पनि अनुबन्धित भइसकेका छन्, अझै केही कलाकारहरू त आउन बाँकी नै छ। प्रकाश शाह पनि आउँदैछन् यसमा होइन, उनी पनि भिलेनको रूपमा अब यसमा काम गर्दैछन्, उनी पनि खतरनाक भिलेन हुन्। अन्य कलाकारहरूको अझै टुङ्गो लाग्ला, अझै थाहा होला को को आउँदैछन् होइन। जोस एउटा कुरा चाहिँ के हो भने विराज भट्टले अब चाहिँ सानोतिनो तयारी गर्दै छैनन् सर, ठुलै तयारी, ठुलै तयारी। उनलाई थाहा भइसक्यो कि बलिदान चलेन, राम नाम सत्य चलेन भनेपछि अब मैले बब्बाल युनिट टाइपले चाहिँ यो 12 गाउँ भाग 2 बनाउनु पर्छ, युनिट टाइपको स्टोरी ल्याउनु पर्छ, ताकि बलिउड, हलिउड, कलिउड, टलिउड सबको सातो पुत्लो जाओस्, त्यस्तो टाइपको कन्टेन्ट बनाउनु पर्छ भन्ने चाहिँ विराज भट्टले ठानिसकेका छन् र त्यो अनुसारको बनाउँछन् भन्ने पनि हाम्रो चाहिँ विश्वास छ। फिल्मले त यति बेला दसैँमा त आमामा असली दसैँ त यसले ल्याउनेवाला छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि के सर, प्रतिस्पर्धीहरू डेन्जर डेन्जर खुङखार खुङखार छन्। दीपकराज गिरी छमाया छ पक्कै, त्यसै गरी मेगा स्टार अनमोल केसी, त्यसै गरी सुपरस्टार नायक पहल शाह। यहाँ त डेन्जर डेन्जर फिल्महरू छन्। के छ त प्रतिस्पर्धाको मैदानमा 12 गाउँले धमाका मचाउन सक्ला त?
अब यस्तो छ, प्रतिस्पर्धा त खतरनाकै हुँदैछ है, किनभने 12 गाउँ फुलपातीमा आउँदैछ। अब असोजको 30 गते एक दिन अगाडि चाहिँ फेरि दुईटा फिल्म छ होइन, यता चाहिँ बाटुलो जुन मेगा स्टार अनमोल केसी र यता चाहिँ आबाट आमा 2 सुपरस्टार नायक पहल शाह, र फेरि फुलपातीकै दिनमा फेरि दीपकराज गिरी राजा राजा बजाइदिन्छ सबको बाजा, उनी पनि आउँदैछन् होइन, उनी नेपाली रजनीकान्त हुन् उनी, भनेपछि नेपाली रजनीकान्त पनि आउँदैछन्, यता बाघहरू पनि छन्।
पक्का आउँछन् ती। यानि नेपालका रजनीकान्त।
ए जम्मै बाघै बाघ भयो यहाँ, मेरो दिमाग चक्कर लगाइरहेको अवस्थामा छ अहिले, कसले जित्ला भन्ने विषयमा सोच्दाखेरि ठ्याक्कै मैले भन्न चाहिँ सक्दिनँ। तर चाहिँ एउटा कुरा के हो भने 12 गाउँ भाग 2 पनि अपार सफलता प्राप्त गर्नेवाला छ यसपालि दसैँमा। अरू फिल्मले पनि सफलता प्राप्त गर्छन्, यसमा कुनै पनि दुईमा छैन, तर यो फिल्मले त यार अपार सफलता प्राप्त गर्छ होला भन्ने चाहिँ मेरो ठम्याइ हो। किन भन्दाखेरि चाहिँ दसैँको समयमा जब जब एक्सन फिल्म आउँछ नि, त्यति बेला यदि बवाल छ भने त्यो फिल्मले फाँड्छ। यो कुरा चाहिँ मेरो अन्तिम चाहिँ विचार हो सर।
भनेपछि तपाईँले भन्न खोज्नु भएको खाली पोस्टमा त जसले नि गोल हान्छ, असली खेलाडीले किप्परै उडाइदिन्छ होइन?
हो, खाली पोस्टमा त जसले पनि गोल हान्छ यार, खेलाडी भनेको त्यो जसले किप्पर भएको खेल चाहिँ हुन्छ नि पोस्टमा गोल हान्छ कि हो। प्रतिस्पर्धाको मैदानमा जिते पो बल्ल खेलाडी।
हो, तर प्रतिस्पर्धा चाहिँ डेन्जर हुने भयो कि यसपालि है। ए आमा।
प्रतिस्पर्धा खतरनाक आमामा नेपाली चलचित्रका ठुल्ठुला खम्बाहरू, ठुल्ठुला स्टारहरू आउँदैछन् एकै ठाउँमा लड्नको लागि। अब कसले बाजी मार्छ त्यो त्यति बेलै थाहा होला, तर 12 गाउँ पार्ट 2 पनि धमाकेदार तयारीको साथ आउँदैछ भनेर म भन्न चाहन्छु सर।
सही हो, सही हो, सही हो। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश एउटा नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट गर्नु। विशेष गरी तपाईँहरू चाहिँ चलचित्र 12 गाउँ पार्ट 2 को लागि कतिको एक्साइटेड हुनुहुन्छ, यदि तपाईँहरू विराज भट्ट समीर भट्टको फ्यान हुनुहुन्छ भने ह्यासट्याग 12 गाउँ, ह्यासट्याग विराज भट्ट, ह्यासट्याग समीर भट्ट लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सन सन्देश ल्याउँछु। त्यतिसम्मको लागि have a good time, bye bye.